हजुरहरूमध्ये जसले योग अभ्यास सुरु गर्नुभएको छैन, धेरैको मनमा एउटा प्रश्न जागेको हुनसक्छ, प्रश्न उठेको हुनसक्छ, के म योग अभ्यासको लागि साँच्चै रेडी छु? के म योगको बाटोमा हिँड्न सक्छु? के मेरो स्वास्थ्यले मलाई साथ दिन्छ र, अथवा मेरो अहिलेको शारीरिक अवस्थाले मलाई साथ दिन्छ र भन्ने कुरा धेरैको मनमा त्यो प्रश्न उठिरहन सक्छ, स्वाभाविक हो। आज हामी यसको बारेमा कुरा गर्न जाँदैछौँ। हेर्नुहोस्, हरेक मानिस योगको बाटोमा हिँड्न सक्छ। म फेरि भन्छु, हरेक मानिस योगको बाटोमा पक्कै पनि हिँड्न सक्छ। योगको यात्रा सुरु गर्नका लागि कुनै विशेष योग्यता चाहिँदैन। हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा पहिला चाहिने कुरा के हो भने तपाईँले आफ्नो स्वभावलाई स्वीकार्न सक्नु, सेल्फ एक्सेप्टेन्स। हामी जस्तो छौँ त्यो स्वीकार्न सक्यौँ भने हामी आफैसँग जोडिन थाल्छौँ। जब तपाईँले आफूले आफूलाई स्वीकार्नुहुन्छ, आफू आफ्नो कमी कमजोरीका साथ, आफ्नो स्वास्थ्य अवस्थाका साथ, आफ्नो शारीरिक क्षमताका साथ, यो सबै कुरालाई चाहिँ तपाईँले अँगाल्न सक्नुहुन्छ, स्वीकार गर्नुहुन्छ नि, तपाईँलाई अरूले पनि त्यसरी नै स्वीकार गर्न सक्छन्। तपाईँ जसरी जहाँ हुनुहुन्छ तपाईँ ठिक हुनुहुन्छ र त्यहीँबाट योग अभ्यास सुरु गर्न सक्नुहुन्छ। आज म बिरामी छु, आज मेरो ढाड दुखेको छ, आज मेरो कम्मर दुखेको छ, आज मेरो हात दुखेको छ, आज मेरो मन दुखेको छ भनेर त्यो निको हुन्छ, भोलि पर्सि भोलि पर्सि गरौँला भनेर नटार्नुहोस्। तपाईँ जसरी जहाँ हुनुहुन्छ त्यहीँबाट, त्यही अवस्थाबाट तपाईँले योग यात्रा सुरु गर्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझौँ भने तपाईँले किन योग गर्न चाहनुभएको हो त्यो कारण महत्त्वपूर्ण छैन। तपाईँको धर्म, तपाईँको आस्था वा तपाईँको जीवनशैली त्यो पनि खासै महत्त्वपूर्ण कुरा होइन। मुख्य कुरा के हो भने तपाईँले इमान्दारीका साथ, सिन्सियरिटीका साथ योग अभ्यास सुरु गर्नुभएको छ अथवा योग अभ्यास सुरु गर्ने निर्णय गर्नुभएको छ, त्यहीँबाट परिवर्तन सुरु हुन्छ। तपाईँको अहिलेको स्वभाव, कमजोरी यी सबै सुरुवाती कुराहरू मात्रै हुन्। योग र दैनिक जीवनका अनुभवहरूले तपाईँलाई बिस्तारै निखार्नेछ, तपाईँको जीवनमा सन्तुलन ल्याउनेछ, तपाईँको शारीरिक र मानसिक सन्तुलन कायम गर्नेछ र अन्ततः तपाईँको जीवन परिवर्तन गर्नेछ। हामी सबैभित्र, हरेक मानिसभित्र एक अद्भुत सम्भावना लुकेको हुन्छ। त्यो बनाइएको होइन, त्यो त जन्मजातै हामीले पाएका हुन्छौँ। तर अहिले त्यो क्षमता किन देखिँदैन? किनभने हाम्रो मन धेरै शर्तहरू, डरहरू र बाधाहरूले बाँधिएको छ। यी सबै अवरोधहरू तपाईँको वास्तविक स्वभाव होइनन्, यी त केवल बाहिरी तहका असरहरू हुन्। त्यसैले नडराउनुहोस्, लाज नमान्नुहोस्, किनकि हामी सबैसँग समान शक्ति छ, सबैसँग समान पोटेन्सियल छ। कसैले त्यो पोटेन्सियललाई, कसैले त्यो चाहिँ सम्भावनालाई बुझेर, चाँडै बुझेर चाँडै योग यात्रामा अगाडि बढ्छन्। कसैले चाहिँ मनमा दोधार ल्याएर, धेरै कुरा खेलाएर आज भोलि आज भोलि भन्दै टारी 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 टारिकन पछाडि पुर्याउँछन् अनि धेरै रोगहरूले ग्रसित भएपछि अनि मात्रै योगमा अगाडि लाग्छ। त्यसैले संसारमा कुनै पनि व्यक्ति यस्तो छैन जसले योगको बाटो समाउन सक्दैन। यदि तपाईँले केवल सुरु मात्र गर्नुभयो भने, तपाईँले योग यात्रा आफ्नो सुरु मात्रै गर्नुभयो, थोरै प्रयास गर्नुभयो भने बिस्तारै तपाईँ आफ्नो आत्मासँग जोडिन थाल्नुभयो भनेर बुझ्नुभयो हुन्छ। त्यसैले सबैभन्दा ठुलो परिवर्तनको कुरा त्यो नै हो। तपाईँले सुरु गर्नु, आफूलाई स्वीकार गर्नु, सेल्फ एक्सेप्टेन्स गर्नु र प्रयास गर्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यो नै सबैभन्दा ठुलो परिवर्तन हो। त्यसैले अब धेरै ढिला नगरिकन, धेरै मनमा प्रश्नहरू, कुराहरू नखेलाइकन चाँडैभन्दा चाँडै आफ्नो योग यात्रा सुरु गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको जीवनमा कस्तो मजाको परिवर्तन आउँछ।